पऱ्यो। कतिजना त डाँडामा गइकन प्रार्थनामा समय बिताए, रातभरि समय बिताए, प्रभु ख्रीष्टको आगमन हुने गरी भोलि पर्सि भन्ने कुरा गरेर कतिजना डाँडामा गएर जङ्गलमा गएर उनीहरूले प्रार्थनामा समय बिताए हामीले सुनेको थियौँ। तर तपाईँमा के हुनुपर्छ? हामी आफू आफूलाई के गर्नु? सतर्क बन्नु पर्यो। आफू आफू के हुनु पर्यो? व्यक्तिगत रूपमा तयार हुनु पर्यो। अनि त्यो महासङ्कटमा जानुभन्दा अगाडि हामी प्रभु घरमा जाने कोसिस गर्नुपर्छ। किनकि जो छ मम्मीले अब उठाइने समय आइरहेको छ। मम्मीले भन्दा तपाईँ म हो, तपाईँ म तयार हुनु, तयार छ भने प्रभुले लानुहुन्छ, तर म तयारी भएको छैन प्रभुले लानुहुन्न, छोड्नुहुन्छ। फेरि उहाँले अशुद्ध कुरा लानु हुँदैन, शुद्ध कुराहरू, पवित्र कुराहरू, चोखो कुराहरू। अनि हामी जुन जीवन बिताएको, हाम्रो जीवन कस्तो छ, हामी कस्तो प्रकारको जीवन बिताएको छ, त्यो कुरा मात्रै उहाँ लानुहुन्छ। सबै हाम्रो पछि लाग्ने कुरा जो छ, हाम्रो जुन गरेको सेवाहरू जो छ परमेश्वरमा होइन, चारकोमा कतिमा हाम्रो पछि लाग्छ भने चाहिँ त्यहाँ होइन, चारको कति पनि त्यसरी चारको कतिमा छ त्यो सबै कामहरू तिम्रो पछि लाग्छ भनेको थियो त्यहाँ। 14-13 पढ्नुहुन्छ।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, देख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
स्वर्गबाट आवाज सुने, देख, ती मरेका धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्, अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
आत्मा भन्नुहुन्छ, परिश्रमहरूबाट विश्राम पाउन्, तिनीहरूको कामहरू तिनीहरूको पछि लाग्छ। हाम्रो कामहरू जो हामी कस्तो प्रकार सेवा गरेको छ त्यो मात्रै पछि लाग्ने रहेछ, अरू कुनै कुरा हाम्रो पछि लाग्दैन। हाम्रो धन सम्पत्ति, घरहरू, बिल्डिङहरू, सुन्दर घरहरू हामी छोडेर जानुपर्छ। आत्मा निस्केपछि हाम्रो त्यो घरबाट निकाल्छ, हाम्रो पाखा पाखा लान्छ, हामीलाई पाखामा राख्छ, बक्समा हालेर पाखामा राख्छ, हाम्रो भित्र पठाएर दिँदैन। गनाउँछ भने आइसक्रिम भयो, आइसमा राख्छ हामीलाई होइन। यसलाई चाहिँ फेरि मैले अब हामी प्रभु घरमा जानु निम्ति तयार अवस्थामा रहनु पर्यो। कुराहरू छ जुन काम त्यो छ त्यसलाई त अब आउनु त भन्छ 27 अध्यायमा आउनु 27 अध्याय 1 पद पढ्नुहुन्छ, घमण्ड नगर भनेको छ। 27 1 पद भन्छ 27।